महिमा भएको होस्। साँच्चै नै हामीले चाहिँ
गुरुबा, गुरुआमा, एल्डर, डिकन सबै मण्डली परिवारलाई जय मसीह। हुन्छ, हामी अनि साँच्चै नै हामी आज परमेश्वरको अनुग्रहले यस ठाउँमा छौँ। हालेलुया। साँच्चै नै आजको दिनलाई कतिपय मानिसहरूले चाह्यो होला तर पाउन सकेनन् होला, तर तपाईँ र मलाई आजको दिन यो समय दिनुभएको छ उहाँको नाउँलाई उचाल्नको लागि। हालेलुया। साँच्चै नै अघि दिदीले पढ्दै हुनुहुन्थ्यो, साँच्चै नै परमप्रभु हाम्रो परमेश्वरको सामना समान को छ र? साँच्चै नै हाम्रो परमेश्वर झै साँच्चै नै कोही पनि छैन। हालेलुया। हाम्रो परमेश्वर चाहिँ साँच्चै नै मृत्युबाट पौडी उठ्नुहुने अनि मृत्युलाई जित्नुहुने परमेश्वर। साँच्चै नै हामी उनै परमेश्वरको नाउँलाई हामी यस ठाउँमा अनि उहाँको नाउँलाई उचाल्नको लागि हामी आएका छौँ। साँच्चै नै हामी कोही पनि चुप रहने छैनौँ यो समयमा। हाम्रो उनै परमेश्वरको अनि साँच्चै नै जानी नजानी भए पनि उहाँले हाम्रो जीवनमा गर्नुभएको हाम्रो कामहरूलाई हामी सम्झँदै उहाँको नाउँलाई उचाल्नेछौँ। अनि भजन 545 नम्बरको गीतले पनि यही भन्दछ, अनि हामी उचालौँ महिमित थुमालाई, हाम्रो परमेश्वर महिमाको राजकुमार हुनुहुन्छ। हालेलुया। महिमाको अनि थुमा हुनुहुन्छ। साँच्चै नै हाम्रो लागि संसारमा साँच्चै नै उहाँ मर्नको लागि आउनुभयो हाम्रो लागि। साँच्चै नै हाम्रो परमेश्वर चाहिँ जो पवित्र हुनुहुन्थ्यो, तर पनि हाम्रो लागि संसारमा साँच्चै नै पाप उठाउनका लागि साँच्चै नै उहाँ आउनुभयो। साँच्चै नै हाम्रो अधर्महरूलाई साँच्चै नै बोक्नको लागि उहाँ आउनुभयो। साँच्चै नै हामी उनै परमेश्वरलाई हाम्रो हृदयले हामी उहाँलाई धन्यवाद दिँदै हामी यो 545 नम्बरको भजनलाई हामी गाउनेछौँ। हामी कोही पनि चुप रहने छैनौँ, किनकि जब पनि हामी उहाँको नाउँलाई उचाल्नको लागि हाम्रो ओठहरू अनि हाम्रो मुखहरू खोल्दछौँ, उहाँले माथिको आनन्दले हामीलाई भर्नुहुनेछ। हालेलुया। आउनुहोस्, हामी सबैजना यो गीतलाई गाउनेछौँ।
साँच्चै नै धेरै बन्धनहरूले हामीलाई घेरेको तापनि त्यो सबै कुराबाट हामीलाई मुक्त गराउनु हुने परमेश्वर, त्यो कालो बादलबाट हामीलाई हटाएर महिमाको बादलले ढाक्नुहुने परमेश्वर, त्यो समस्याको बादलहरू हटाउनु हुने बुबा, तपाईँलाई धन्यवाद। साँच्चै नै प्रभु, तपाईँ मात्र योग्यको थुमा हुनुहुन्छ। आउनुहोस्, हामी फेरि सबैजना हामी उद्धार अनि मुक्ति पाएका जातिले हामी हृदयबाट हामी घोषणा गर्दै त्यो आवाज हामी निकाल्नेछौँ, जो हृदयको आवाज हुन सकोस्, जो हाम्रो हृदयको भक्ति हुन सकोस्, जो तपाईँ र मेरो निम्ति हाम्रो परमेश्वरले त्यो क्रुसमा भोग्नु भएको हरेक कुराहरूबाट तपाईँ र मैले पाएको छुटकारा, तपाईँ र मैले पाएको उद्धार र शान्तिको घोषणा गर्दै उनै कोरसलाई हामी गाउनेछौँ। हालेलुया, हालेलुया। आउनुहोस्, हामी सबैजना मधुरो आवाजमा उद्धार पाएकाहरू पनि हामी कोरसलाई हामी दोहोऱ्याउनेछौँ। उद्धार पाएका बलिया हुन्छ एकान्तमा घोषणा गर्दै स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। Yes, Lord. जवान सिंहहरू थाक्नेछन्, भोकाउनेछन्, तर तपाईँको महिमा गर्ने जाति कहिले पनि थाक्ने छैन, लड्ने छैन, किनभने हात हातै थाम्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया, हालेलुया। ओ रबशाना। प्रभु तपाईँलाई धन्यवाद। साँच्चै नै प्रभु, हामीलाई उद्धारको जीवन दिनुहुने परमेश्वर अनि धार्मिकताको वस्त्रले हामीलाई ढाक्नुहुने पिता, तपाईँलाई धन्यवाद। आज न्यू भिजन मण्डलीलाई तपाईँले यो ठाउँमा खडा गर्नुभएको छ। प्रभु, तपाईँले आफ्नो महिमा लिनको लागि आफ्नो जातिहरूलाई इकट्ठा गराउनु भएको लागि धन्यवाद। बुबा, तपाईँलाई धन्यवाद। तपाईँले क्रुसमा बगाउनु भएको रगतले हाम्रो अधर्महरू धोइएको छ, हाम्रो पापहरू पखालिएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ जीवित थुमालाई हामी धन्यवाद दिँदै धन्यवाद बाबा। तपाईँ उद्धारको चट्टान हुनुहुन्छ। तपाईँ हाम्रो उद्धार परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। सबै आदर भक्ति महिमा तपाईँलाई दिँदछौँ। जीवित थुमा तपाईँ यीशु ख्रीष्टको नाउँमा, आमेन। जय मसीह।